म आज फेरि बिबिएस तह प्रथम वर्षमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि बिजनेस स्टार्टमा प्रकाशित गरिएका नमुना प्रश्नहरू अथवा मोडल प्रश्नहरूको आधारमा कुन कुन युनिटबाट हामीलाई कस्तो कस्तो प्रश्न सोध्छ र कुन कुन युनिट चाहिँ हामीले अध्ययन गरेको अवस्थामा हामीलाई पास गर्न सजिलो हुन्छ भन्ने सन्दर्भमा म छलफल गर्न लागिरहेको छु। र यसपल्ट हामीलाई दुईवटा नमुना प्रश्नहरू प्रकाशित गरेका छन्, जस्तै यहाँनिर मोडल क्वेसन 2020 भनिएको छ र यो अफिस अफ the डिन, यो हाम्रो 2020बाट हाम्रो मोडल क्वेसन चेन्ज भएको छ र यो एउटा मोडल फर्स्ट हो र यसपछि यहाँ अर्को दोस्रो दिएको छ। दुईवटा मोडल क्वेसनहरू दिएको छ र यो मोडल क्वेसनहरूको छेउछेउमा र योसँग सम्भावित हुने प्रश्नहरू पनि म पछि भिडियो बनाएर अपलोड गर्नेछु, किनभने प्रश्नहरू प्रायः जसो यही हुन्छ। जस्तै यहाँ एक्सपेन्डिचर हुन्छ, नम्बर अफ स्टुडेन्ट हुन्छ, यसैमा चेन्ज गर्ने हुन्छ, त्यहाँदेखि त्यस्तो धेरै आमूल परिवर्तन प्रश्नमा गर्दैन। तर हामीले जुन यो दिएकोमा अलिकति चेन्ज फेरि गरेको हुन्छ, अङ्कहरू फेरेको हुन्छ, अक्षरहरू फेरेको हुन्छ र यहाँ दुईवटा मोडेलहरू दिएको छ र यो म पछि भिडियो बनाएर अपलोड गर्नेछु। अब यो दुईवटा मोडल क्वेसनहरूलाई मैले चाहिँ के गरेँ भन्दाखेरि कम्पेरिटिभली रूपमा कुन कुन एकाइबाट चाहिँ कस्तो कस्तो आउँछ भन्ने कुरामा मैले यहाँ छलफल गर्न चाहेँ। जस्तै एनालाइसिस अफ मोडल क्वेसन 1 गरेँ मैले। अब हामीसँग जम्मा युनिट चाहिँ हामीसँग 13वटा हुन्छ। युनिट 1 2 भनेको चाहिँ एउटा इन्ट्रोडक्सन मात्रै हुनेछ र unit 3 measure of central tendency, unit 4 measure of dispersion, unit 5 skewness, kurtosis and moment, unit 6 simple correlation and regression analysis. अब धेरै जस्तो क्याम्पसमा पढाइ अहिलेसम्म भएको यही 6 7 सम्म मात्रै पढाइ भएको हुनसक्छ, किनभने यो सुरु सुरु अवस्थामै हाम्रो यहाँ बिदाई भयो अथवा कोरोनाको कारणले हाम्रो क्याम्पसहरूको पढाइ रोकिएको छ। र अब analysis of time series, index number, probability, sampling and estimation, quantitative analysis, अनि त्यसपछि डिटर्मिनेन्ट र म्याट्रिक्स भन्ने हुन्छ। अब हामीले प्रश्न कस्तो हुन्छ भन्दाखेरि समूह कबाट अथवा ग्रुप एबाट हामीले जम्मा 10वटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ, दुई दुई अङ्कको हुनेछ, जम्मा यो 20को भयो। तर समूह ख ग्रुप बीबाट चाहिँ हामीले जम्मा 6वटा प्रश्न आउने हुन्छ। चुज 5 आउट अफ 6, 6वटाबाट हामीले जम्मा 5वटा चुज गर्नुपर्ने हुन्छ। र समूह सी ग्रुप सीबाट हामीले दुईवटा मात्रै क्वेसनको एन्सर दिनुपर्ने हुन्छ, जम्मा हामीसँग 3वटा क्वेसनहरू हुनेछन्, 3वटा क्वेसन हुनेछ। त्यहाँले choose 2 out of 3 question हुन्छ, जम्मा हामीले 15 मल्टिप्लाई 2 भनेको 30 हुन्छ र यसमा चाहिँ हाम्रो 10 मल्टिप्लाई 5 भनेको 50 हुन्छ, जम्मा हाम्रो 100 हुन्छ। तर यहाँ जोडो भने 100 भन्दा बढी हुन्छ यहाँ है। अब हामीले यसो हेर्दाखेरि के देखियो भन्दाखेरि इम्पोर्टेन्ट लाइनमा हेर्दाखेरि यसो धेरै मार्क्सको हेर्दाखेरि युनिट 5 स्क्युनेस, कुर्टोसिस एन्ड मोमेन्टबाट चाहिँ हामीले सर्ट क्वेसनमा आयो। जस यहाँबाट हामीले के देखियो भन्दाखेरि लङ क्वेसन पर्छ 15 नम्बरको, यहाँ अहिले 15 र 10 को दुइटै पारेको छ यो होइन यहाँ मोडेलमा, तर कन्फर्म एउटा 10 अथवा 15 को योबाट पर्छ है। यो प्रायः अझसम्म परिरहेको हुनाले अब यो दुइटै 10 अङ्कको पनि पर्यो, 15 को पनि पर्यो र सर्ट क्वेसन पनि पर्यो भने जम्मा यो 29 को हुन्छ। यहाँबाट हामी के आश गर्न सक्छौँ भन्दाखेरि 17 मार्क्स अथवा 17 अथवा यस्तै किसिमको यो 27 मार्क्सको यहाँ हामी आश गर्न सक्छौँ। त्यही कारणले युनिट 5 the most important भइहाल्यो। अब simple correlation and regression analysis यो पार्टबाट एकदमै धेरै सोधिरहेको हुन्छ र यो मोडेलमा चाहिँ के दियो भन्दाखेरि 15 मार्क्सको यहाँबाट एउटा दिएको छ र 2 मार्क्सको एउटा दियो। अब एनालाइसिस अफ टाइम सिरिज यसलाई पनि हामीले त्यस्तो महत्त्वपूर्ण छैन भनेर पनि हामी सक्दैनौँ, त्यही कारण यहाँ अझ हाम्रो 10 मार्क्सको भएको भए तापनि यो पनि महत्त्वपूर्ण पर्छ। इन्डेक्स नम्बर 10 मार्क्सको एउटा पर्यो र 2 मार्क्सको एउटा पर्यो, जम्मा 12 भयो। प्रोबाबिलिटीबाट चाहिँ एउटा पर्ने हुन्छ, त्यही कारण स्याम्पलिङ एन्ड एस्टिमेसनबाट एउटा थ्योरीहरू पर्छ अथवा सर्टको चाहिँ एउटा पर्छ। क्वान्टिटेटिभ एनालाइसिसहरूबाट जस्तो यहाँनिर 15 नम्बरको पारेको छ, यहाँ 15 2 जम्मा यहाँ जम्मा हामीले 17 भएको छ। र डिटर्मिनेन्टबाट एउटा हामीलाई प्रायः जसो 10 मार्क्सको आउँछ यहाँबाट होइन, 10 मार्क्सको आउने गर्छ र त्यसपछि एउटा हुन्छ र यसको सर्ट क्वेसन यहाँ माथि लिएको हुनाले यहाँ कम लियो र योबाट पनि सर्ट क्वेसन पर्ने सम्भावना हुन्छ। र म्याट्रिक्स र डिटर्मिनेन्टबाट हामीले जम्मा यस यहाँ मोडल अनुसार चाहिँ 20 मार्क्सको जम्मा सोधेको छ। अब हामीले के इम्पोर्टेन्ट भयो भन्दाखेरि युनिट 4 5 6 7 8। हामीले युनिट 4, 5, 6, 7, 8 लाई मात्रै हामीले अध्ययन गरेको अवस्थामा चाहिँ के देखिन्छ भन्दाखेरि यो जम्मा 4, 5, 6, 7, 8 आयो भने हामीलाई मार्क्स चाहिँ कस्तो हुन्छ भने 60 भन्दा बढी नै मार्क्स आउँछ है, 60 भन्दा बढी मार्क्स आउँछ हामीलाई। युनिट 4, 5, 6, 7, 8 हामीले यो पाँचवटा युनिट चाहिँ एकदमै कम्प्लिटली मजाले हामी जान्यौँ भने 35 त कटि नै हाल्यो, यो 60 देखि 80 को रेन्जमा यो मार्क्स हामीले पर्न आउँछ, त्यस्तो मार्क्स हुन आउँछ क्या। त्यही कारण यति एकदमै इम्पोर्टेन्ट छ। जस्तो अहिले पनि हामी यो यहाँ यो हामीले जोड्यौँ भने पनि यहाँनिर हामीले योबाट हामीले यहाँ जोड्दा पनि यो त्यति मार्क्स देखा पर्छ होइन। जस्तो यसलाई हामीले प्लस गरेर हेर्दा पनि यो खालको चाहिँ हामीलाई जस्तो देखा पर्छ। जस्तो हामीले यहाँ हेरौँ, जस्तो हामीले यहाँ हेर्दाखेरि पनि यस्तो चाहिँ आउँछ यो होइन। त्यसो हुनाले गर्दा, त्यसो भएकोले कारणले गर्दाखेरि जस्तै हामीले जस्तो यहाँ कति छ हामीसँग 12 and plus 29 and plus 17 and plus 10 and plus 12 होइन। जस्तो अब यस्तो 12 जस्तो यस्तो देखाउँछ होइन, जस्तो अब यस्तो प्रकारले मार्क्स देखाउँछ क्या। त्यसो भएको हुनाले अब यति नै भने चाहिँ हुँदैन, पास मार्क्स चाहिँ हामीलाई आइ नै हाल्यो होइन, हामी पास मार्क्स चाहिँ पास चाहिँ हुन्छौँ नै हामी। तर पनि यो यति एउटा बाट नै हामीले सबभन्दा धेरै भइहाल्छ क्या होइन। हामीलाई जस्तो 60 देखि 80 यस्तै हुन्छ मानौँ न, यस्तो प्रकारले हुन्छ। अब मोडेल टूमा गएर हेरौँ फेरि यो मोडेल टू यहाँ पनि के देखाउँछ भन्दाखेरि कहिले कहिले यहाँ चाहिँ अब क्वान्टिटी एनालिसिसमा बढी देखाइयो, तर यहाँ पनि हामीले यो यतिलाई नै चेक गऱ्यौँ भने यसको मार्क्स कति हुन आउँछ भन्दाखेरि नि फेरि हामीले यति नै चेक गरेर हेऱ्यौँ भने पनि यसको पनि त्यस्तै प्रकारले नै मार्क्स चाहिँ आउँछ। जस्तै उदाहरणको लागि 14 होइन, 14 plus 12 plus 17 plus 15 plus 14 होइन, अब यस्तो प्रकारले होइन 72 जति आयो देखा पर्यो है। त्यसो हुनाले यो 70 हामीले के देख्यौँ भन्दाखेरि 60 देखि 80 को रेन्जमा काहीँ मार्क्स यतिवटा पर्न आउँछ क्या, त्यतिको रेन्जमा पर्न, किनभने यसमा हामीलाई एक त लङ क्वेसन परिहाल्छ होइन। अब यो अरू पनि छ होइन, अरू पनि हामी सिक्छौँ, तर हामीले विशेष गरेर पास गर्नलाई फोकस हाम्रो पोइन्ट चाहिँ युनिट 4, 5, 6, 7, 8 यतिलाई बढी हामीले फोकस गऱ्यौँ भने हाम्रो पास मार्क त इजिली हाम्रो भइहाल्छ, तर हाम्रो मार्क्स चाहिँ 60देखि लिएर 80 को बिचमा यति चान्स चाहिँ हामीलाई आउँछ। यो अरूहरू पनि छन् हामीसँग होइन। Unit 4, 5, 6, 7, 8 and 11 are most important. यो 11 पनि इम्पोर्टेन्ट हुन्छ। If you are learn this 6 units completely then your marks will be in the range of 60 to 80 भइहाल्यो होइन। र यिनीहरू त्यस्तो अप्ठ्यारो पनि होइनन्। अब यहाँनिर अब पछिल्लो लटमा हामीले यो क्वेसनहरू पनि यो जस्तो गएको वर्ष 75, 76हरूमा पनि यो जस्तो युनिट 11बाट चाहिँ क्वेसनहरू धेरै मात्रामा सोधेको छ र म्याट्रिक्स र डिटर्मिनेन्टबाट चाहिँ खालि हामीले यहाँलाई प्रुभ गर्ने क्वेसन टाइपको बढी सोधेको छ होइन। यहाँ त्यस्तो लङ क्वेसन धेरै सोधेको हुँदैन, खालि प्रुभ गर्ने टाइपको छ, यहाँ 5 मार्क्स धरि सोधेको छ। त्यस कारणले हामीले एकदमै इम्फासिस गर्नुपर्ने हाम्रो जम्मा यतिलाई हो, यतिलाई गर्नु पर्यो। र त्यसपछि हामीले गर्नुपर्ने चाहिँ क्वान्टिटी एनालिसिस गरेर अनि डिटर्मिनेन्ट्सको केही भागहरू पढ्यो भने डेफिनेटली हाम्रो 60 भन्दा बढी मार्क्स चाहिँ आउने हुन्छ। र यसको लागि चाहिँ अब हामीले यो मोडल क्वेसन जुन छ नि, यो मोडल क्वेसनहरूलाई कति हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। त्यही कारण त्यो 5वटालाई मैले भिडियो पनि बनाएर मैले अपलोड गरेको छु, त्यो पनि भाइ बहिनीले बेला बेलामा डाउनलोड गरेर हेर्नुपर्छ। र फिडब्याक भन्नाले अब कुन कुन कुरा बुझिएको छैन अथवा टेक्स्ट बुकहरूमा कुन कुन छ क्वेसनहरू यस्तो दियो भने अब सबैले हुने खालको छ भने म त्यसलाई फेरि भिडियो बनाएर पनि म प्रस्तुत गर्नेछु। र यी कुराहरूलाई मैले एकपटक चाहिँ भिडियो बनाएर यिनीहरू सबै मैले अपलोड गरेको थिएँ र अब कतिपय भाइ बहिनीको छुटेको पनि हुनसक्छ र म फेरि केही समयपछि यो म अपलोड गर्नेछु। र अहिले म कन्टिन्यू युनिट 7लाई म सक्छु पहिला, अनि बाँकी युनिटलाई अपलोड गर्नुभन्दा अगाडि अलिकति म फेरि सुरुकै म रिपिट गर्न चाहन्छु। र यस प्रकारले भाइ बहिनीहरूलाई यो युनिटहरूलाई याद गरेको अवस्थामा चाहिँ पास होइन्छ। र यिनीहरूलाई भाइ बहिनीहरूले के गर्नु पर्यो भन्दाखेरि सूत्र बनाउनु पर्यो पहिला सुरुमा त हैन। यो सूत्र जुन मैले त्यहाँ भनिदिएको छु ती सूत्रहरूलाई याद गर्नु पर्यो, अनि त्यसपछिका टपिक्सहरूलाई याद गर्नु पर्यो। पछि त हाम्रो किताबसँग फरक हुन्छ, हाम्रो यो किताबमा भएको पोइन्ट र यो चाहिँ पाठ्यक्रमबाट हुन्छ, त्यही कारणले हाम्रो टेक्स्ट बुकको अगाडि हुन्छ त्यसको करिकुलम पाठ्यक्रम हुन्छ, कुनै कुनै किताबको पछाडि राख्दै हुन्छ, त्यो त्यहाँबाट हामीले अध्ययन गर्नुपर्ने हुन्छ। तर हाम्रो चाहिँ च्याप्टरहरू भनेको हुन्छ, त्यस कारणले च्याप्टरको अनुसार यसको हाम्रो करिकुलमको मिल्दैन, नम्बरहरू फरक फरक हुन आउँछ र यो चाहिँ किताबको सुरुमा हुन्छ। र यस प्रकारले हामीले यो पाँचवटा युनिट चाहिँ हामीले कम्प्लिटली याद गऱ्यौँ भने अरूभन्दा हामीलाई पास गर्ने एकदमै सहज रूपमा हुन आउँछ। र यस प्रकारले भाइ बहिनीले आफ्नो तयारी चाहिँ अध्ययन गर्दै के अरे।